हामी चाहिँ कमल बजार पुगिसकेका छौँ। यो चाहिँ हाम्रो कमल बजार रहेको छ। Let's see the view. उकालो ओह्रालो हिँड्दा अलिक थाक लाग्यो नि, तर डाँडाकाँडा हेर्दा सबै थकान मेटेर आनन्द फिल भइरहेछ। Guys, look at this view. My God, it's the next level of vibe, guys. यो चाहिँ मेरो पुर्ख्यौली जन्मस्थल है। तर यहाँ भाइब चाहिँ नेक्स्ट लेभल छ। I can explain कति मजा आइरहेछ भनेर। चिसो पनि छ उतातिर, सानीको भन्दा तराईको भन्दा एकदमै चिसो छ। चिसो सुस्ती हावा चलिरहेको छ। So feeling better. Good morning from Assam. बिहान यस्तो छ है, एकदम चिसो छ यता चाहिँ। हामी चाहिँ जालपा देवी मन्दिर दर्शन गर्ने जाँदै गरेको अवस्था। हामी मन्दिरमा पुगिसकेको छौँ र मन्दिर पनि दर्शन भइसक्यो। हाम्रो मन्दिरबाट यताको भ्यू चाहिँ यस्तो छ है, तल पुरै खाइ जस्तो छ। Let's see. गिर्यो त गिर्यो मान्छे। यस्तो माथि डाँडा मन्दिर बनाएको छ। यो चाहिँ हाम्रो 150 वर्षभन्दा नि पुरानो पुर्ख्यौली घर रहेको छ। अहिले त मान्छे कोही पनि छैन, यहाँमा जाला लाएर जस्तै भयो। यो चाहिँ हाम्रो आज मष्ट भन्नालीको पूजा छ। अनि धामी भित्र हुनुहुन्छ, आउँदै हुनुहुन्छ। धामी आएपछि ऊ धामी बोलेर भित्रबाट आउनुहुन्छ र त्यसपछि यहाँ बाजागाजासहित उहाँलाई मन्दिरसम्म लगिन्छ। ऊ भित्रबाट आउँदै हुनुहुन्छ देउता आएर। हाम्रो मेन धामी चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई बाजागाजासहित बौलाएर सबैजना यहाँ बौलिन्छ, देउता आउँछ सबैलाई। त्यहाँपछि हामी माथितिर अगाडि बढ्नेछौँ। माथि मन्दिरमा जानेछौँ, पाठाहरू काट्ने, बलि दिने सबै कामहरू माथि नै हुनेछ। अरू मान्छे नि अब बौलिँदै आउँदैछन् उता, किन भनेपछि यहाँ जसलाई पनि नयाँ नयाँ धामीहरू हुनेछन् र कसैलाई देउता लागेको छ भने जम्मै अहिले बौलिन्छन् है। यस्तो चाहिँ हाम्रो सनातन धर्मको एउटा शक्ति छ। यो कुनै नाटक होइन, यो रियालिटी। लाइक भगवान् एउटा देवता चाहिँ शरीरमा आएर त्यहाँपछि उहाँहरूले मान्छेलाई यसरी कमाउने गर्नुहुन्छ। ऊ कामिराख्नु भएको छ सबैजना। Let's see के के हुन्छ, सबै भिडियो हेर्नु होला है।